नमस्कार। कार्यक्रम रोजगार सरोकारमा तपाईलाई स्वागत छ। म दिनेश परियार
अनि म सरिता खड्का।
व्यवस्थित वैदेशिक रोजगारी र सुरक्षित गन्तव्यका विषयमा वैदेशिक रोजगारीका विभिन्न पाटोका विषयमा छलफल गर्ने कार्यक्रम हो रोजगार सरोकार।
नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम रोजगार सरोकार देशका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
रोजगारीका लागि विदेश जानेहरूको संख्या बढ्दै गएको छ। नेपाल सरकारले युवाका लागि भनेर करोड़ौंको योजना ल्याएको सुनेर होला। विशेष गरी परदेश गएका युवाहरू गाउँ फर्किन्छन् तर टिक्न सक्दैनन्। कारण हो सरकारले ल्याएका योजना कार्यान्वयन नहुनु। राज्यको नीति कमजोर भएका कारण दिन प्रतिदिन नेपाली युवा परदेशिन बाध्य भएका छन्।
नेपाल सरकारले योजनाबद्ध रूपमा विकास गर्ने योजना बनाएर काम गर्ने नीति बनाए पनि अपेक्षाकृत विकास हुन नसक्दा स्वदेशमा रोजगारी सिर्जना हुन सकेको छैन, जसका कारण दिनहुँ नेपाली युवाले देश छोड्दैछन्।
नेपाल सरकारले युवाका लागि भनेर करोड़ौंको योजना ल्याए पनि त्यो बजेटले युवाहरूलाई स्वदेशमा बस्ने वातावरण किन बन्न सकेन? यस विषयमा छलफल गर्दै गरौंला। अहिले भने युवाहरू वैदेशिक रोजगारमा यसरी गइरहने हो भने नेपालको अवस्था के हुन्छ भन्ने विषयमा छलफल गरौं। सरकारले युवाहरूका लागि भनेर ल्याएको बजेटले युवाहरूलाई नै किन छुँदैन? के युवाहरू विदेश पलायन हुनुमा नेपाल सरकारकै कमजोरी हो त? नेपालमै लगानी लगाएर व्यवसाय गरेका युवालाई सरकारले किन प्रोत्साहन गर्दैन? पढे लेखेको दक्ष जनशक्ति यसरी विदेश पलायन भइरहने हो भने नेपालको अवस्था के होला? सुनौ समाजशास्त्री निर्मला ढकालसँगको यो कुराकानी।
स्वागत छ यहाँलाई नेपाल एफएम नेटवर्कमा।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छु बहिनी।
निर्मलाज्यू, यहाँ एउटा समाजशास्त्री पनि हुनुहुन्छ। पछिल्लो समय दिन प्रतिदिन नेपाली युवाहरू वैदेशिक रोजगारीमा गइराख्नु भएको छ। अहिलेको समाजलाई वैदेशिक रोजगारसँग जोडेर कसरी हेर्नु भएको छ यहाँले?
अब यसलाई चाहिँ हामी यो विदेश पलायनलाई साँच्चै भन्यो भने हेर्दाखेरि एउटा पुस एन्ड पुल फ्याक्टरको रूपमा हेरिन्छ होइन, किन जान्छन् र किन आउँछन् भन्ने कुराहरू। किनभने मान्छे स्वभावैले एकै ठाउँमा बस्न सक्दैन होइन, उसको विभिन्न काम हुन स्वास्थ्यको लागि हुनसक्छ, शिक्षाको लागि हुनसक्छ अथवा अन्य अवसरको लागि चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ मानिस सरी बसाइसराई गरिराखेको हुन्छ। अब यो वैदेशिक रोजगारको लागि जाने भन्ने कुरा चाहिँ तपाईँको रोजगारको अवसर अथवा आफ्नो पारिवारिक पृष्ठभूमि अथवा आफ्नो परिवारलाई चाहिँ राम्रो जीवनयापन गराउन सक्ने एउटा सपना बोकेरै हाम्रा नेपाली युवाहरू चाहिँ जुन वैदेशिक रोजगारको लागि है, यहाँ हामी शिक्षाको लागि कुरा गरेका छैनौँ, यसमा चाहिँ हामी एकदम अवसरको लागि अथवा कामको लागि मात्रै कुरा गर्दाखेरि यो चाहिँ रोजगारीको लागि नै बाहिरिएको देखिन्छ।
पक्कै पनि नेपालमा रोजगारीको अवस्था पाइराख्नु भएको छैन, त्यसैले दिन प्रतिदिन युवाहरू विदेश पलायन भइरहेका छन्। केही भन्नुहुन्छ?
हो नि, अब तपाईँको साँच्चै भन्यो भने हाम्रोमा उद्योग धन्दाको अवस्था कस्तो छ होइन, अब त्यस्तै गरी अब यहीँ गरेर कृषि कार्य अथवा अन्य कार्यहरू गर्ने युवाहरूको पनि अवस्था अथवा यहीँका स्थानीय उद्योगहरूको पनि अवस्था त्यति धेरै, साना मझौला उद्योगहरूको पनि अवस्था त्यति धेरै राम्रो देखिँदैन, जसले गर्दाखेरि युवाहरू चाहिँ यो वैदेशिक रोजगारमा धेरै गएको देखिन्छ।
यहाँले भन्नुभयो युवाहरूले नेपालमा भविष्य देखेकै छैनन्, त्यही भएर आफ्नो भविष्यको खोजीको लागि पनि विदेश पलायन भइरहेका छन् भन्नुभयो। तर नेपाल सरकारले त हरेक वर्ष युवाहरूको लागि भनेर बजेट छुट्याएकै हुन्छ। त्यो बजेटले न त युवाहरूलाई छोएको छ, न त केही देखिएको छ युवाहरूको लागि यस्तो गर्यो भनेर। खास गरी यो छुट्याएको बजेट चाहिँ कहाँ जान्छ होला?
अब यो बजेट कस्तो भयो भने बजेट ल्याउन त ल्याइन्छ, तर के कार्यको लागि ल्याइन्छ अथवा युवाहरूलाई रोजगार दिँदाखेरि पनि कस्तो खालको रोजगार दिइराखेको छ, दिगो रोजगार छ कि छैन, अथवा 3 महिने 6 महिने रोजगार हो कि, अथवा त्यो कार्यक्रमले चाहिँ एउटा युवाहरूलाई आफ्नो सिप अथवा आफ्नो चाहिँ कुनै पनि आफूले गरेको कामहरू बजारसम्ममा लङ टर्म होइन दिगो रूपमा चाहिँ टिकाइराख्ने खालका अवसरलाई राज्यले कतिको प्रवर्धन गरेछ भन्ने कुराले त्यो 3 महिना 6 महिना रोजगार पाएर त कुनै पनि युवा सधैँ यहाँ बस्ने अथवा त्यस्ता कार्यक्रममा चाहिँ सम्मिलित हुने भन्ने कुरा त सम्भावना छैन नि त। त्यसैले यो चाहिँ कस्तो पनि दिगो भएन कि यस्ता कार्यक्रमहरू दिगो भएन, जसले गर्दाखेरि अब दिगो रूपमा आर्थिक उपार्जन गर्नको लागि त वैदेशिक रोजगार नै सबैभन्दा सहज र उत्तम माध्यम होला अहिले।
बजेट ल्याएर मात्र भएन, दिगो हुनु पर्यो। त्योभन्दा पनि विशेष गरेर युवाहरूको क्षमता र सिप अनुसारको बजेट हुनु पर्यो। उहाँहरूसँग के गर्न सक्ने क्षमता छ त्यो अनुसारको बजेट ल्याउनु पर्यो भन्नुहुन्छ।
हजुर, अब मुख्य कुरा हाम्रो कस्तो छ भने उद्योग व्यापार व्यवसाय उद्यमीहरूलाई चाहिँ खासै कस्तो भने त्यति धेरै राज्यले चाहिँ उत्साह रूपमा चाहिँ समेट्न सकेको जस्तो मलाई लाग्दैन। किनभने एउटा उद्योग है ठुलो होला, मझौला होला, सानो उद्योग होला, जुनसुकै पनि एउटा उद्योग रहनु भनेको राज्यले कर प्राप्त गर्नु हो। त्यसै गरी त्यहाँ चाहिँ स्थानीय व्यक्तिहरू जहाँ उद्योग छ त्यहाँको चाहिँ एउटा स्थानीय ठाउँको त्यसमा अवसर पाउनु हो, जग्गा जमिनहरूको अथवा त्यहाँ चाहिँ चहल पहल बढ्नु हो। त्यसै गरी त्यहाँका युवा रोजगार पाउनु, प्रत्यक्ष र अप्रत्यक्ष चाहिँ सहयोग युवाहरूले रोजगार पाउनु हो। यसलाई चाहिँ राज्यले चाहिँ कस्तो भने कुनै पनि उद्योगहरू प्रोत्साहन गर्नको लागि, ठुला साना मझौला उद्योग प्रोत्साहन गर्नको लागि राज्यले खासै प्रभावकारी भूमिका खेलेको देखिँदैन, जसले गर्दाखेरि लङ टर्ममा के भयो भने बेरोजगारी सिर्जना भयो। त्यस्तै गरी अब एउटा यसले चाहिँ ठुलो असर गरेको देखिन्छ है।
युवाहरू विदेश पलायन हुनुमा सरकारकै कमजोरी हो त त्यसो भए?
यो सरकारकै कमजोरी हो जस्तो मलाई लाग्छ। किनभने फेरि पनि भन्छु म, हामीले दिनदिनै हेडलाइन्सहरू पत्र पत्रिकामा हेर्ने हो भने है व्यापारीलाई राज्यले अथवा हाम्रो मिडियाले अथवा हाम्रो समाजले कसरी एउटा लुटेराको रूपमा हेरिरहेको हुन्छ होइन, यसले ठगेरै खाएको रूपमा हेरिरहेको हुन्छ, त्यसरी प्रस्तुतिकरण गरिरहेको हुन्छ।
हजुर।
अथवा कुनै पनि एउटा गल्ती भयो भने त्यसलाई त्यो गल्तीलाई चाहिँ कुनै सजाय दिनु अथवा चाहिँ अब त्यो वार्निङ गर्नुको साटो बन्दै गराइदिने होइन। एउटा सानो केही भयो भने पनि र राज्यले चाहिँ एउटा कुनै उद्योग टाट पल्टियो भने पनि राज्यले त्यसलाई चाहिँ प्रोत्साहन गर्नको लागि अथवा त्यसलाई चाहिँ उठाउनको लागि कुनै पहल नगरिदिने भएपछि एउटा व्यक्ति अथवा एउटा समूहले उद्योग खोल्नु भनेको चाहिँ आफ्नो घर भोलि दायाँ बायाँ भएको खण्डमा आफ्नो घर खेतै जाने हो भन्ने एउटा अवस्था सिर्जना गरिदिएको हुनाले गर्दाखेरि त्यो उद्योग धन्दाको लागि कुनै पनि मान्छेहरूलाई उत्साह नै छैन कि। र उद्योग नहुनु भनेको लङ टर्म रूपमा चाहिँ राज्यमा त्यो बेरोजगारी पैदा गर्नु नै हो कि।
तपाईले भन्नुभयो नेपालमा लगानी लगाएर उद्योग व्यापार व्यवसाय अथवा कुनै पनि व्यवसाय सञ्चालन गर्यो भने नेपाल सरकारले कुनै सपोर्ट नै गर्दैन, प्रोत्साहन गर्नुको सट्टा उल्टै दुःख मात्र दिने काम गर्छ भन्नुभयो। खास गरी सरकारले युवाहरूलाई नेपालमै बस्ने वातावरण मिलाउन चाहिँ के गर्नु पर्ला?
अब यो कस्तो देखिन्छ भने पछिल्लो समय अब हामीलाई जुन रेमिटेन्स भनिन्छ होइन, अब वैदेशिक रोजगारको लागि बाहिर जाँदाखेरि एउटा व्यक्तिले यहीँ बसेर आम्दानी गर्छु भन्यो भने महिनामा 50-60 हजार कमाउन पनि उसलाई मुस्किल हुन्छ भने बाहिर गयो भने भनौँ न 1-1.5 लाख रुपियाँ सहजै कमाउँछ।
हजुर।
भनेपछि उसको एउटा आम्दानीको स्रोत पनि बाहिर देखिने त धेरै राम्रो भयो। तर यसलाई चाहिँ कस्तो भयो भने राज्यलाई पनि सहज भयो कि रेमिटेन्सको लागि युवाहरूले बाहिर पठाएको छ, पैसा आइराखेको छ, रेमिटेन्स उठिराखेको छ भन्ने कुरा। तर यसले लङ टर्म रूपमा चाहिँ कुनै पनि सकारात्मक भूमिका खेल्दैन। त्यसैले राज्यले युवाहरूलाई यहीँ राख्नुको लागि गर्नुपर्ने भनेको यही उद्योगहरूमा, त्यसै गरी अब अन्य पर्यटन व्यवसाय हुन सक्ला होइन, तपाईँको साना कृषि कुराहरू हुन सक्ला अथवा कृषिहरूमा चाहिँ युवाहरूलाई अलिक प्रोत्साहन गर्नु नै हो जस्तो लाग्छ है मलाई।
पक्कै पनि पहिले पहिले चाहिँ 10 क्लास भन्दा तल पढ्ने बालबालिका हुनुहुन्छ नि, उहाँहरूलाई के बन्ने भविष्यमा भनेर सोध्यो भने चाहिँ म डाक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट अर्थात् म टिचर बन्छु, यस्तै यस्तै भन्नुहुन्थ्यो। विदेश भन्ने के हो त थाहै थिएन। तर पछिल्लो समय के छ भने तिमी भविष्यमा के बन्छौ भनेर सोध्यो भने म त 12 पास हुन्छु, विदेश जान्छु भन्नुहुन्छ। यो विदेश भन्ने कुरा त नेपालीहरूको सपना भइसक्यो, के गर्ने विदेश जाने होइन, त्यहाँ कस्तो हुन्छ त त्यो थाहा छैन, दुःख पनि हुन्छ होला होइन। तर यसरी पढे लेखेका मान्छेहरू विदेश पलायन भइरहने हो भने चाहिँ नेपालको अवस्था के होला?
अब हजुरले कतिको हेर्नु भएको छ, साँच्चै भन्ने हो भने अब कुनै पनि अलि जस्तो कि फार्मास्युटिकल उद्योगहरू होला अथवा अलि टेक्निकल विषयको उद्योगहरूमा चाहिँ चाहिने मेन पावर नेपालमा पाउन लगभग लगभग छोडि नै सक्यो कि। हेर्दा चाहिँ युवा बेरोजगार छन् भनिन्छ होइन, तर सबै सबै ठाउँमा फिट हुँदैन नि।
हजुर।
भनेको दक्ष जनशक्ति अथवा विभिन्न हाम्रो उद्योग पनि विभिन्न प्रकारका उद्योगहरू हुन्छन्, त्यसलाई चाहिने श्रम शक्तिहरू चाहिँ विभिन्न प्रकारका हुन्छन् होइन, टेक्निकल पार्टको कुराहरू होला, ती चाहिँ लगभग लगभग नेपालमा पाउनै एकदम मुस्किलै भइसक्यो। सायद युवाहरू बाहिर्नु भनेको लङ टर्ममा भोलि यहाँ जुनसुकै उद्योग अथवा जुनसुकै बजारमुखी कार्यक्रम अथवा जुनसुकै युवा लक्षित कार्यक्रमहरू लिएर आयो भने पनि युवा नै नभएपछि त कसको लागि ल्याउने हो, अथवा को त्यहाँ इन्भल्भ हुन्छ र? अब अहिले पनि हजुरको विभिन्न विद्यालय विश्वविद्यालयहरूमा चाहिँ देखियो भने पनि जस्तै मास्टर्स पढ्ने अथवा ब्याचलर पढ्नेको त्यो फर्म दुईचोटि गर्न थालिसकेको छ कि त्यो भनेको प्रत्यक्ष रूपमा हाम्रा युवाहरू नेपालमा कुनै पनि धेरै कार्यक्रमहरूमा चाहिँ उत्साहित छैनन् अथवा उनीहरूको एउटा सपना टार्गेट नै बाहिर हो भन्ने कुरा देखिसकेको छ।
हजुर,
अहिले अलिअलि प्रभाव देखाएको छ, अझै 5-10 वर्षपछि त यसको प्रभाव अझ धेरै देखिन सक्छ।
पक्कै पनि यसरी नेपालीहरू विदेश पलायन भइरहने हो भने त कुनै दिन यो गाउँ घर अर्थात् यो सहर बजार जुनसुकै ठाउँ अर्थात् नेपालै भनौँ, नेपाल त बुढापाकाले बस्ने ठाउँ मात्र हुन्छ होला है।
अब त्यस्तै नै परिकल्पना लगभग लगभग त्यस्तै नै भइसक्यो कि जस्तो मलाई लाग्छ। अब यो कस्तो भयो भने सायद पोलिटिकल एउटा स्वास्थ्य पनि एउटा कुरा हो होइन, किनभने राजनीति सुध्रियो भने सायद हाम्रा आर्थिक अवस्था अथवा त्यसमा आउने पोलिसीहरू सबै कुराहरू चेन्ज हुन्छ। अब एउटा एकदम अस्थिर राजनीतिभित्र चाहिँ सबै व्यवस्थालाई परिवर्तन गर्न नसक्ने भएको भएर युवाहरूलाई नेपालमै बस्छु भन्ने चाहनेस नै घटिसकेको हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
पक्कै पनि हामी अन्तिमतिर छौँ। यहाँ एउटा समाजशास्त्री हुनुहुन्छ। यसरी पढे लेखेको जनशक्ति अर्थात् युवाहरू विदेश पलायन भइरह्यो भने चाहिँ नेपालको अवस्था के होला?
अब यो कस्तो हुन्छ भने वैदेशिक रोजगार एउटा पाटो भयो हाम्रो आर्थिक अवस्थाको अथवा हाम्रो अर्थोपार्जनको। अब यसले भोलि डाइरेक्टली प्रभाव पार्ने भनेको त अब देशलाई होइन, युवाहरूको कमी, जनशक्तिको कमी एकातिर भयो भने अर्को भनेको तपाईँको पारिवारिक विखण्डनतिरको, जस्तै कि अहिले पनि हामीले युट्युबहरूतिर हेरियो भने होइन, अब श्रीमानले राम्रै कमाउने श्रीमान हुनुहुन्छ अथवा परिवार छ भने पनि त्यो परिवारको श्रीमती घरमा नहुने अथवा बालबच्चा एकातिर, त्यो खालको अवस्था देखियो कि डिरेक्टली हामीलाई इम्प्याक्ट पार्यो भनेको हाम्रो पारिवारिक विखण्डनतिरै देखिएको छ।
हजुर,
त्यसैले अब यो कस्तो हुन्छ भने यस्ता पाटाहरूले समाजको एउटा पाटाले अन्य पाटाहरूलाई पनि छुन्छ। अब त्यसै गरी भन्नु न, अब एउटा पारिवारिक विखण्डन एउटा देखियो भने भोलि यहीँ जनशक्तिको कमी हुनु अर्को समस्या देखिन सक्छ। त्यही भएर अब यो कस्तो हुन्छ भने हामीले रोकेर रोक्ने कुरा पनि भएन, यहाँ स्वतः अवसरहरू भयो भने यी समस्या बिस्तारै हट्दै जान्छन् होइन। यत्तिकै हो, राज्यले यही खालको अवस्थामा गयो भने चाहिँ यो हामीले सोच्नै नसकिने एउटा पोइन्टमा चाहिँ पुग्छ होला जस्तो लाग्छ है मलाई।
पक्कै पनि। यहाँको चाहना चाहिँ के छ? नेपाल सरकारले युवाहरूको लागि के गरिदियोस् भन्ने चाहना छ यहाँको?
म व्यक्तिगत रूपमा यसमा चाहिँ कस्तो हुन्छ भने राज्यले अब हामीलाई गर्न सक्ने भनेको उद्योग अथवा विभिन्न सेवाहरूको लागि यहाँ खुलिरहेका जुन उद्योगहरू छन्, जति युवा जानी गइसक्नुभयो होइन, अब खुल्न लागेका अथवा कोही व्यक्तिहरू, कुनै पनि व्यक्ति के जुन चाहिँ यहाँ नेपालमा आएर म उद्योग गर्छु, म लगानी गर्छु भनेर कोही व्यक्ति आउनुहुन्छ भने उसलाई सहजीकरण गरिदियोस्, राज्यले दिन पर्ने सक्ने सुविधा दियोस्, जसले गर्दाखेरि एउटा उद्योग आयो भने पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ लाखौँ जनताले रोजगार पाउने खालको अवसर ठुल्ठुला उद्योगहरूको लागि चाहिँ राज्यले सोचोस् भन्ने मेरो इच्छा हो।
हजुर, अन्तिममा चाहिँ मैले यस्तो कुरा भन्न चाहेको थिएँ तर सोध्नु भएन भन्ने जस्तो केही छ भने हजुरले भन्न सक्नुहुन्छ?
यस, धन्यवाद बहिनी। त्यस्तो त होइन, अब हामी पनि नेपालमै केही गर्छौँ भनेर हामी पनि बस्थ्यौँ होइन, फ्रस्ट्रेसन छ, हामीलाई पनि फ्रस्ट्रेसन छ, सायद तपाईँ हामीलाई पनि, किनभने देखिराखेको छ नि त। अब हामीसँगैको मान्छे जुन बाहिर गएको छ अथवा विदेशतिर, दुबईतिर, कतारतिर जतासुकै पनि भन्नु न गएको छ, उसको पारिवारिक अथवा उसको आम्दानी, उसको घर परिवारको अवस्था, आर्थिक अवस्था चाहिँ सुध्रिएको देखिन्छ।
हजुर,
अब यहीँ बसेर हामीले के गर्छु भन्दाखेरि अब भनौँ न एउटा उद्योग खोल्छु भन्दा जाँदाखेरि एउटा हन्नर भेटिन्छ होइन, होइन म यस्तो ठाउँमा काम गर्न जान्छु भने पनि त्यहाँ पनि हामीले भने जस्तो सोचे जस्तो होइन, एउटा राजनीतिक प्रभावको कारणले गर्दाखेरि आफूले भने जस्तो अथवा काम पाउन पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि कस्तो भयो भने मुख्य कुरा भनेको राजनीतिक रूपमा थोरै सुधार आयो भने अन्य पाटाहरू बिस्तारै बढ्दै जान्छन्, बन्दै जान्छन् कि भन्ने हो। त्यसैले मलाई चाहिँ अब राजनीति सुध्रियोस् भन्ने नै छ इच्छा त।
हस्, व्यस्त समयका बावजुद पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, हस्, धन्यवाद।
समाजशास्त्री निर्मला ढकालसँगको कुराकानी सुन्दा लाग्यो नेपाली युवाहरूले देश छोड्नुको मुख्य कारण नेपाल सरकारको फितलो नीति नै हो।
यसरी नेपाली युवाहरू विदेश पलायन भइरहँदा पनि नेपाल सरकारले भने रोक्ने कार्यक्रम र अभियान चलाउन सकेको छैन। आम युवाहरू देशमा केही नदेख्ने तर विदेशमा सबै देख्ने अवस्था राजनीतिक दलहरूले बनाएको हो भन्दा फरक नपर्ला।
यसरी काम गर्न सक्ने उमेर समूहको जनशक्ति बाहिरिएपछि यो देश कसरी बन्ला, यो विषयमा सोच्न जरुरी छ।
सरकारले राष्ट्रिय आवश्यकता र माग बमोजिम दक्ष जनशक्ति तयार गरी स्वदेशमै रोजगारी सिर्जना गरी नेपालमै बस्न सक्ने वातावरण सिर्जना गर्न जरूरी छ। होइन भने यसरी दक्ष जनशक्ति विदेश पलायन भइरहने हो भने त्यसले देशमा गम्भीर असर ल्याउने निश्चित छ। कार्यक्रम रोजगार सरोकारमा अब लागौं नाटकतर्फ।
गत साता प्रहरीले खोजी गर्न थालेपछि मातृका एउटा होटलको कोठामा लुकेर बसेका थिए। लुकेकै ठाउँबाट मातृकाले रनेको सल्लाहमा 5 जना गाउँले केटालाई मलेसिया पठाउने प्रक्रिया अघि बढाए। आफूलाई भेट्न आएकी रूपासँग रनेले आफू थुनामा परेमा जमानीमा बसेर धरोटीमा छुटाइदिन आग्रह गरेका थिए। रूपाले पनि आफूलाई जिन्दगीभर साथ दिने भए मात्रै आफूले थुनामुक्त गराउन सहयोग गर्ने बताएकी थिइन्। अब मातृका बसेको होटलमा प्रहरीले कहिले छापा मार्ला? मातृकासँगै रने पनि पक्राउ पर्यो भने रूपाले रनेलाई थुना मुक्ति गराउन सक्लिन् कि नसक्लिन्, त्यो कुरा नाटक सुन्दै गएपछि थाहा हुने नै छ। आजको नाटकमा यतिखेर भने रूपा र रने रूपाका लागि घर बनाउने घरेडी हेर्न गएका छन्। इजरायल गएर नेपाल आएकी रूपा र रने निकै नजिकिँदैछन्। रने चाहिँ घडेरी हेर्नुभन्दा पनि आफू पक्राउ पर्ने डरले न्याउरो मुख बनाएर पीर मानिरहेको छ।
हेर त रने, यो ठाउँ चाहिँ असाध्यै राम्रो रहेछ। हुन पनि पुरै काठमाडौँ देखिने रहेछ। नजिकै अलिकति हरियाली जंगल भएपछि त वातावरण पनि राम्रो। तिमीलाई कस्तो लाग्यो?
ठिकै छ रूपा,
अझ यो प्लट चाहिँ राम्रो रहेछ। 1 2 3 हो, अघि यो फोनमा कुरा गर्दा भन्दै थियो यो प्लट चाहिँ राम्रो रहेछ। तिमीलाई मन पर्यो त रने?
ठिकै छ, राम्रै रहेछ।
जे भने पनि जुन जग्गा हेरे पनि ठिकै छ, राम्रै छ भन्छौ। के भयो तिमीलाई?
नरिसाउन रूपा, मलाई निकै टेन्सन भइरहेछ के। मलाई पुलिसले पक्र्यो भने मेरो बेइज्जत हुन्छ के रूपा।
केही बेइज्जत हुँदैन, म छुटाउँछु नि तिमीलाई।
तिमी छोरो त मलाई पनि भरोसा लागेको छ नि। बितेको 5 वर्षमा मैले झन्डै 200 मान्छेलाई विदेश पठाएँ। ती सबैको केस पर्यो भने त म फसिहाल्छु नि।
अहिले पिर गरेर केही हुँदैन। तिमीले नगर्नु काम गरिसक्यौ। दुई चार पैसा कमाइ हुन्छ भनेर गर्न नहुने काम गरेपछि डर पनि लाग्छ, तर म छु नि। हेत्तेरी रहने, उहाँ परबाट अरूले हेरिरहेका छन्, कहाँ यहाँ अङ्गाल मारेको भनेको।
मलाई तिम्रो असाध्यै माया लाग्यो रूपा।
अब फर्क्यौँ, हामीले यही जग्गा किन्ने त हो नि, होइन?
यहाँ तिम्रो बुवा आमालाई बजार आउन अलिक टाढा हुन्छ जस्तो लाग्छ। मलाई त अघि हेरेको जग्गा ठिक लागेको थियो, त्यो भए बजार नजिकै थियो अनि जग्गा पनि मिलेको थियो।
ल हिँड न त, फेरि एकपल्ट हेरेर त्यो अघिको जग्गा फाइनल गरौँ। आजै बैना दिएर भोलि नै पास गर्नुपर्छ। मैले त यो 2 महिनाको बिदामा सबै काम भ्याएर फर्किनुपर्छ।
तिमीले त्यसको पिरै नगर न, तिमी गएपछि पनि म बाँकी काम गरिहाल्छु नि।
तिमीलाई पिर परेको होला, म त निकै खुसी छु आज।
अघि चाहिँ मलाई अरूले हेरिरहेका छन् भनेको होइन, अहिले तिमीलाई चाहिँ के भएको नि? धेरै कसेर अँगालो नमार न, छोड छोड न। ऊ एकजना पाको मान्छे त्यहाँ आउँदैछ, छोड न भने।
फोन पो आयो त। हेलो, के रे? त्यसका बाजे कसरी थाहा पाए त पुलिसले? हे भगवान, अब सिधाउने भइहाल्यो नि। कसले सुराकी गरेछ त म यहाँ छु भनेर? झन् यो होटलको साउसँगै कुरा गरेको थिएँ त मैले। ढुक्कैमा आइसक्यो जस्तो छ। हे प्रभु, अब के गर्ने होला?
ए मातृका, कुनै चलाखी होइन है, हामीले थाहा पाइसक्यौ तिमी यहाँ छौ भनेर। खुरुक्क ढोका खोलेर हामीसँग गएदेखि अरूले थाहा पाउँदैनन् भनिदिएको छु।
हेत्तेरिका, यो झ्यालबाट उताको बारदली निस्क्यौँ भने पनि तल पनि पुलिस रहेछ। के गर्ने होला? हे
ए केटा हो, यो ढोका फोड्दे। रोजा सर, हजुर सर, मातृका फेला पर्यो, ढोकाभित्र छ, हामी ढोका फोडेर कारबाही गर्दैछौ। ए केटा हो, केटा हो, यो सबै सामान कब्जा गर, उता भित्री कोठा टोयलेटतिर सबैतिर हेर केटा हो। चियाको कप अझै तातै छ केटा हो, भनेपछि पक्कै यता हुनुपर्छ। खोज केटा, खोज खोज खोज। ऊ झ्याल बाहिरबाट टपको पल्लो छेउमा पुगेको रहेछ, मैले यसको हात देखेँ। ए मिस्टर मातृका, हामीले देखिसक्यौँ, खुरुक्क यता आउनुहोस्, होइन भने हामीले बल प्रयोग गर्नेछौँ है।
खबरदार, यहाँ टपमा आएदेखि म यो 5 तला माथिबाटै हाम फालिदिन्छु म।
यस्ता त हाम फालेकै जाति हुन्थ्यो, तर के गर्नु, कानुनको पालना गर्ने मान्छे। त्यसो भन्नु भएन। मातृका, त्यहाँबाट हाम फाल्ने कुरा गरेर जहान छोराछोरीलाई किन रुवाउँछौ? खुरुक्क हामीसँग आऊ।
प्रहरी यो होटलबाट बाहिर नजाउन्जेल म यहाँबाट आउँदै आउँदिन।
ए यता हेर त, म गोली हान्ने आदेशका साथ आएको छु। मैले 3 भन्दासम्म यहाँ नआएदेखि म चरा खसाले चाहिँ खसालिदिन्छु। तिमीले हाम फाल्नै पर्दैन। यो बन्दुकको गोलीले मान्छे हो कि चरा के पनि थाहा पाउँदैन।
होइन सर, त्यसो नगर्नु है, मैले हात उठाउनु पनि सक्दिनँ, हात उठाउनु बित्तिकै लडिहाल्छु सर।
ल त्यसो भए आँखा चिम्लदै यो झ्यालसम्म आउने। मैले 3 भन्दासम्म आइपुग्नुपर्छ। 1,
म आउँदैछु त, हे प्रभु, म आउँदैछु।
ल है, 2,
होइन आइपुग्ने लागे त हौ, आउँदैछु त।
ल यसलाई समातेर झ्यालबाट भित्र तान केटा।
ए यहाँ झ्यालले हात दर्फार्यो मेरो, बिस्तारै।
ए हल्दार साहब, ए हल्दार साहब, यसलाई हतकडी लगाउनुहोस् त। त्यसलाई नक्कली कागजात बनाएर नेपाली चेलीलाई विदेशको जेलमा सड्न पठाउने। अब देख्छस् तँलाई वैदेशिक रोजगार कम्पनी खोलेर मान्छे ठग्ने। ठग्छस् अब, कसले ठग्छ?
होइन सर, होइन सर।
छिटो छिटो।
ए रने, त्यो उर्मिलाले मलाई देख्ने बित्तिकै भुत्ल्याउनु त होइन नि?
उर्मिला पनि फराकिलो मन भएकी असल मान्छे छ। तिमीलाई चिनाइराख्दा पछि काम लाग्न सक्छ।
ए रने, एउटा गुड न्युज छ। तिम्रो तिलिनी दिदीलाई नक्कली कागजात बनाएर विदेश पठाउने मातृकालाई केही बेर अघि प्रहरीले पक्रिएछ। जिल्ला प्रहरी कार्यालयमा लगिँदैछ अरे। हिँड।
एहे ल राम्रै भएछ। आज मैले तिमीसँग अर्को मान्छेलाई पनि भेटाउन ल्याएको छु।
नमस्ते उर्मिलाजी,
नमस्ते।
रनेबाट मैले धेरै कुरा सुनेको थिएँ तपाईँको बारेमा, आज भेट्न पाएँ।
रने, अनि उहाँ को नि?
ए ऊ रूपा हो। गएको हप्ता मात्रै इजरायलबाट 2 महिनाको बिदामा आएको। मेरो विशेष साथी हो, अनि तिमीलाई भेटाउन ल्याएको।
ए कुरो त्यस्तो पो रहेछ। ल बधाई छ। अनि अस्ति न त कोही पनि छैन भनेको होइन?
उसलाई त अहिले पनि लाज लागिरहेको थियो नि, मैले कर गरेर तपाईँलाई भेट्न आएको।
ए ल, धेरै राम्रो भयो। म अलि हतारमा भएको बेला पर्यो है, के गर्ने।
त्यो त केही छैन, फेरि अर्को दिन अलि राम्रोसँग भेट गरौँला नि।
आज बिहानदेखि नै खुसी थिएँ म, अहिले त झन् धेरै खुसी लाग्यो। अनि रने, तिमी पनि जाने हो जिल्ला प्रहरी कार्यालयमा?
अहिले तिमी जाऊ, म चाहिँ दिउँसो जानु पर्ला। अहिले हामी एउटा ठाउँमा अर्जेन्ट काम परेर हिँडेको।
ए ल नि त, ल ल रूपा, अर्को दिन भेट्नुपर्छ है। ल रने, म गएँ है। अब त्यो बिचौलिया पनि पक्राउ परेदेखि तिलिनीको विषयमा धेरै कुरा प्रष्ट हुने थियो।
लौ रने, तिम्री उर्मिला त गइन् त, अब तिमी पक्राउ परेको हेर्ने इच्छा रहेछ।
रूपा र रनेले आज काठमाडौँमा रूपाका बुवा आमालाई राख्नका लागि घडेरी हेरिरहेका छन्। जग्गा हेर्न गएका बेला रने र रूपाले गरेको कुराकानीले उनीहरू एक अर्काको जीवनसाथी बन्न तयार भएको पनि बुझिएको छ। इलिनीलाई गैरकानूनी रूपमा विदेश पठाएर अपराध गरेका मातृकालाई आज प्रहरीले होटलको कोठाबाटै गिरफ्तार गरेको छ। तर पुलिस प्रशासनकै आसपासमा हिँडिरहेका रनेलाई चाहिँ अहिलेसम्म प्रहरीले चिनिसकेको छैन। अब रनेलाई प्रहरीले कहिले पक्राउ गर्ला? मातृका पक्राउ परेपछि पासपोर्ट बनाएर ठिक्क परेका 5 जना गाउँले केटीहरू मलेसिया जान पाउलान् कि नपाउलान्? अनि रूपा र रनेको प्रेम देखावटी मात्र हो कि साँच्चीकै होला? नाटकको आगामी श्रृंखलामा स्पष्ट हुने नै छ। प्रतीक्षा गर्नुहोस् है त।
यो नाटकसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो, केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 015388508 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुनेछ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनुभयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोहरूलाई धन्यवाद। कार्यक्रम रोजगार सरोकार सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद। अर्को हप्ता छलफलका लागि हामी रोजगारीको नयाँ सवालमा छलफल गर्नेछौ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम रोजगार सरोकारबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीमसहित सरिता खड्का र म दिनेश परियारलाई पनि बिदा दिनुहोस्। नमस्कार।